Good morning ma'am.
म यो कम्पनीको म्यानेजरको इन्टरभ्यू दिन आएको। तँ जस्तो सेक्युरिटी गार्डलाई नमस्ते फर्काउन आए जस्तो लाग्यो? बरु भन्दैन, इन्टरभ्यू कति नम्बर रुममा हुन्छ?
म्याम, इन्टरभ्यू रुम त म भनिहाल्छु कि, तर पहिला चाहिँ तपाईँले पनि नमस्ते फर्काउँदा हुन्छ नि त। यो हाम्रो सत्कार संस्कार हो। म्यानेजरले पनि नमस्ते फर्काउँदा त हुन्छ, हुँदैन र म्याम?
मैले नमस्ते फर्काउने भनेको म जतिको लेभलको मान्छेलाई हो भाइ, तिमी जस्तो सेक्रेटरीलाई होइन क्या। यति नै नमस्तेको तालमा पर्खेर बसिराख्नु भन्दा भनिदेऊ न इन्टरभ्यू कुन रुममा हुन्छ। मलाई नमस्ते समस्तेको चक्करमा पर्नु छैन। कति नम्बर रुममा इन्टरभ्यू हुन्छ भन्छस् कि थप्पड लगाइदिउँ?
अँ म्याम, थप्पड लाउन आवश्यक छैन नि म्याम। 9 नम्बर रुममा इन्टरभ्यू हुन्छ तपाईँको, जान सक्नुहुन्छ तपाईँ। Good morning sir.
Good morning. म चाहिँ खासमा यहाँ इन्टरभ्यूको लागि आएको थिएँ। इन्टरभ्यू रुम चाहिँ कहाँनिर हो भनिदेऊ त भाइ।
इन्टरभ्यू रुम 9 नम्बर रुममा पर्छ सर। के यहाँ म्यानेजरको लागि आउनुभएको इन्टरभ्यू दिनु तपाईँ?
हो, म म्यानेजर पदको इन्टरभ्यूको लागि आएको। आज इन्टरभ्यू छ अरे भन्ने कुरो सुनेर आएको थिएँ।
ए अँ,
ए सुन त, सर आउनुभएको छ नि?
आउँदै हुनुहुन्छ होला सर, वेट गर्दै गर्नुहोस् न 9 नम्बर रुममा।
Okay. तपाईँ इन्टरभ्यू दिन आउनुभएको हो?
अँ हो त, इन्टरभ्यू दिन आएकी।
म्यानेजर पदको लागि होइन त?
अँ।
सर त हुनुहुन्न जस्तो छ त, आउनुहुन्न क्या आज?
हुन्छ होला, तर त्यसै पनि मलाई त इन्टरभ्यूको जरुरी पनि छैन। एउटै कोटा होला, म त पास भइहाल्छु। अनि हजुर चाहिँ किन आउनु भएको होला?
अब त्यो त समयले बताउँछ म्याम, अब इन्टरभ्यू कस्तो हुन्छ होइन। हुन त हजुरको नलेज एकदमै राम्रो होला, तपाईँले नि जित्नु होला, इन्टरभ्यू पास गर्नु होला। म हारे पनि ठिकै छ। नमस्ते सर।
नमस्ते।
यो त बाहिर बसेको सेक्रेटरी होइन र अघि? नमस्ते सर।
नमस्ते। अनि तपाईँहरू इन्टरभ्यू दिन आउनुभएको हो?
हो सर, इन्टरभ्यू दिनै आएको हो।
हजुर सर, इन्टरभ्यू दिन आएको।
इन्टरभ्यू अब हुन्छ। सर, तपाईँको त्यो फाइल दिनु त एकचोटि।
म सर? ओके, मेरो लिनु sir.
Sir, तपाईँ हाम्रो इन्टरभ्यूमा सेलेक्ट हुनुभयो, congratulation।
Thank you sir, thank you.
Sir अनि म इन्टरभ्यू भएको छैन त नि हाम्रो त, कसरी उहाँ चाहिँ पास हुनुभयो?
म्याम, इन्टरभ्यू तपाईँले यहाँ नभए जस्तो लाग्यो होला, तर मलाई देख्नुभयो नि बाहिर, हो तपाईँहरूको इन्टरभ्यू त्यही थियो। हाम्रो यो कम्पनीलाई त्यस्तो खालको एटिच्युड देखाउने म्यानेजर चाहिएको होइन। सबैलाई रेस्पेक्ट गर्न सक्ने, सानो पदलाई ठुलो पदलाई, सानो बच्चालाई ठुलो मान्छेलाई सबैलाई समान व्यवहार गर्ने खालको चाहिँ म्यानेजर हाम्रो कम्पनीलाई चाहिएको थियो। त्यसैले गर्दाखेरि तपाईँको त्यो एटिच्युडले एकजना हाम्रो कम्पनीको इम्प्लोइ जो सेक्युरिटी गार्ड बाहिर बस्ने हुन्छन्, उहाँलाई कसरी तपाईँले इन्सल्ट गर्नुभयो, त्यसैले गर्दा तपाईँ जस्तो मान्छे हामीलाई चाहिएको होइन। सरी म्याम, तपाईँ अन्त्य जान सक्नुहुन्छ।
सरी सर, तपाईँ भनेर थाहा भएको भए म त यस्तो गर्दिनँ थिएँ। मलाई यो जबको एकदमै जरुरी छ, प्लिज सर।
प्लिज मलाई माफ गरिदिनुहोस्।
म्याम, तपाईँले सुन्नु भएन?
सर प्लिज एकचोटिलाई माफ गरिदिनुहोस् न, मलाई यो जबको एकदमै खाँचो छ, एकदमै।
Please, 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 you can go. तपाईँ थपक्क जानु त उठेर त्यहाँबाट, कि म सेक्युरिटी गार्ड बोलाएर निकाल्नु तपाईँलाई?
ओके सर, जान्छु।
ल, कङ्ग्रेचुलेसन सर, तपाईँलाई बधाई छ। हाम्रो कम्पनीको आजदेखि तपाईँ म्यानेजर हुँदै हुनुहुन्छ। खुसी लाग्यो तपाईँको रेस्पेक्टफुल त्यो ह्याबिट देखेर, तपाईँले देखाएको त्यो व्यवहारदेखि म एकदमै प्रशंसा, तपाईँको एकदमै धेरै प्रशंसा गर्छु। म एकदम खुसी भएको छु। हाम्रो कम्पनीका सबैजनालाई, सबै कर्मचारी इम्प्लोइहरूलाई तपाईँले राम्रो व्यवहार गर्नुहुन्छ जस्तो लागेर तपाईँलाई मैले सेलेक्ट गरेको छु। Congratulation sir. अब हाम्रो कम्पनीलाई तपाईँले अझ नाफामूलक बनाउनुहुनेछ, सबैले राम्रो व्यवहार गर्नुहुनेछ, समान व्यवहार गर्नुहुनेछ भन्ने एकदमै मैले आशा गरेको छु। यस्तै गर्दै जानुभयो भने तपाईँ पछिसम्म यो कम्पनीको सिइओसम्म हुन सक्नुहुन्छ।
Thank you sir, तपाईँले एकदमै मलाई सेलेक्ट गरेर एकदम राम्रो काम गर्नुभयो। म पनि अब जसरी मेरो घरमा मैले काम गर्थेँ त्यसै गरी तपाईँको अफिसमा, तपाईँको कम्पनीमा पनि मैले 100% दिएर चाहिँ एकदम राम्रो गर्नेछु।
तपाईँ एकदमै लामो रथको घोडा हो, तपाईँ ठुलो मान्छेसम्म बन्न सक्नुहुन्छ।